बालेन शाहको कुरा अथवा धरान उपमहानगर हर्क साम्पाङ, धनगढीका गोपी हमाल लगायत स्वतन्त्र उम्मेदवारहरूको चर्चा, उहाँहरूको चाम जस्तो छ। तपाईँहरू दलीय आधारबाट आउनुभएकोहरूले चाहिँ त्यसरी काम गर्न सक्नु भएन कि यो दलको चङ्गुल हुन्छ कि, अथवा केही स्थानीय तहहरू एकदमै धेरै एग्रेसिभ देखिने, सामाजिक सञ्जाल आम सञ्चारमा उहाँहरूको वाहवाही छ, तपाईँहरू गुमनाम हुनुहुन्छ, यो चाहिँ किन हुन्छ?
जहाँसम्म अब तपाईँले बालेनजीको कुरा ल्याउनु भयो, त्यसै गरी अब हर्क साम्पाङको कुरा पनि हुनसक्छ, गोपी हमालको कुरा पनि हुनसक्छ, तर अब उहाँहरूको चाहिँ त्यो आफ्नो कुरा हो।
गोपी हमालको कुरा
अब एउटा एउटा कुरा गर्नलाई त मैले मेरो शिक्षाको कुरा गरिरहँदा आज देशभर धेरै क्याम्पसहरू छन्, उच्च शिक्षा पढ्ने निकायहरू छन्। हाम्रो झिमरुकमा गौमुखी बहुमुखी क्याम्पस छ, कसैले नगरेको कुरा हामीले गरेका छौँ। त्यो क्याम्पस निःशुल्क बनाएका छौँ, निःशुल्क एकदम।
निःशुल्क छ
यो मिडिया मार्फत व्यापक चाहिँ के भन्दाखेरि एउटा सूचना बाहिर जाओस् कि चाहिँ के भन्दाखेरि झिमरुक गाउँपालिकामा रहेको गौमुखी बहुमुखी क्याम्पस जबकि हिजो हामीले निःशुल्क नगरिरहँदा 51देखि 60 जना विद्यार्थी हुनुहुन्थ्यो, ब्याचलर लेभलसम्म त्यहाँ पढाइ हुन्छ र 60 भन्दा बढी विद्यार्थी नभएको क्याम्पसमा अहिले करिब 400को हाराहारीमा विद्यार्थीले अध्ययन गर्नुहुन्छ।
क्याम्पसमा।
त्यसको एडमिसन फी, मासिक फी सबै पालिकाले तिर्दिन्छ।
असीमित अधिकार हुँदाहुँदै पनि बजेटको सीमित स्रोत साधनमा काम गर्नुपर्ने बाध्यतामा सेवा सञ्चालन चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले?
भन्दाखेरि स्थानीय सरकार भनिन्छ, तर वास्तवमा स्थानीय सरकार स्वीकार्य छैन केन्द्रीय सरकारले, सङ्घीय सरकारले।
त्यो गाउँ गाउँमा सिंहदरबार भन्ने त्यसो भए नारा मात्रै जस्तो भयो।
त्यो एक किसिमको नारा मात्रै छ। सङ्घीय सरकारले चाहिँ स्थानीय सरकार भन्न सक्नुपर्छ। अब कैयौँ अधिकार चाहिँ प्रदान गरिएको छ, तर अधिकार सँगसँगै वित्तीय चाहिँ अधिकार छैन स्थानीय तहलाई।
तर तपाईँहरूले अधिकारको दुरुपयोग गर्नुभयो भन्ने कुराहरू पनि आउँछ, यो चाहिँ के हो?
त्यो उहाँहरूको भन्ने कुरा मात्रै हो। गत वर्ष मेरो झिमरुक गाउँपालिकाको आफ्नो चाहिँ बजेट, सामान्यकरण अनुदानको बजेट 10 करोड 11 लाख थियो। यो वर्ष 10 करोड 18 लाख छ। केही पैसा बढेर त आयो, तर 10 करोड बजेटले स्थानीय तहमा के विकास गर्न सकिन्छ तपाईँ आफै भन्नुहोस्। हामीले विशेष गरी रैथाने बाली, आलु, कोदो, भटमास, फापर र बेसार, यो पाँचवटा चिज पालिका अन्तर्गत हरेक किसानले जति उत्पादन गर्नुहुन्छ त्यसको खरिद पालिकाले गर्छ र बजारीकरण पनि पालिकाले गर्छ। उहाँले चाहिँ के किसानले उत्पादन गर्नु पर्यो, वडा केन्द्रसम्म पालिकाले चाहिँ के भन्दाखेरि ढुवानी गरिदिन्छ, वडा केन्द्रसम्म उहाँले ल्याउनु पर्यो, त्यहाँबाट पालिकाले ढुवानी गर्छ र त्यसको बजार पालिकाले नै खोज्छ।
किसानले उत्पादन मात्रै गरे भने भयो।
र उहाँले चाहिँ के भन्दाखेरि उत्पादन भएको सामान एक हातले दिँदा बित्तिकै अर्को हातमा पैसा पाउनुहुन्छ। हामी जनप्रतिनिधि भनेको चाहिँ शासक होइनौँ, सेवक हौँ, हामी जनताको नोकर हो।
नेपालको संविधान 2072 लागू भएसँगै गाउँ गाउँमा सिंहदरबारको नाराले स्थापित स्थानीय तहहरूमध्ये केही स्थानीय तहहरूले उदाहरणीय कार्य गरेको भनेर राष्ट्रिय चर्चाको विषय बन्दै गर्दा दूरदराजका, विशेष गरिकन पहाडी, उच्च पहाडी क्षेत्रका स्थानीय तहहरू ओझेलमा परेको चर्चा यसअघि पनि चल्ने गर्छ। दूरदराजका स्थानीय तहहरूले स्थानीय नागरिकका अपेक्षा, विकास निर्माण र राजनीतिक दबावका बीच कसरी काम अगाडि बढाउँदा हुन् भन्ने विषय पनि यो चासोको विषय हो। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर प्युठानको झिमरुक गाउँपालिकाका प्रमुख पितबहादुर महतारासँग विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
यहाँहरूलाई धन्यवाद छ।
जस्तो स्थानीय तहहरूले, तपाईँहरूले त स्थानीय जनतासँग प्रत्यक्ष जोडिएर काम गर्नुपर्ने हुन्छ, प्रदेश अथवा सङ्घ जस्तो यहाँहरूलाई छुट हुँदैन। स्थानीय तहका राम्रो काम गर्नुभयो भने प्रशंसा पनि त्यहीँ पाउनुहुन्छ होला, कतिपय नागरिकका आक्रोश पनि झेल्नुपर्छ होला। यहाँहरू राजनीतिक फिल्डबाट आउनुभयो, असीमित अधिकार हुँदाहुँदै पनि बजेटको सीमित स्रोत साधनमा काम गर्नुपर्ने बाध्यतामा सेवा सञ्चालन चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले?
अब पहिलो कुरा, यो देशमा 753 स्थानीय तह छन्। 753 स्थानीय तहलाई भन्दाखेरि स्थानीय सरकार भनिन्छ, तर वास्तवमा स्थानीय सरकार स्वीकार्य छैन केन्द्रीय सरकारले, सङ्घीय सरकारले। स्थानीय सरकार सञ्चालन ऐनद्वारा निर्दिष्ट भएर स्थानीय तह चलेका छन्, तर स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई स्थानीय सरकारको चाहिँ संज्ञा दिएको छैन। पहिलो कुरा यहाँ विभेद छ,
त्यो गाउँ गाउँमा सिंहदरबार भन्ने त्यसो भए नारा मात्रै जस्तो भयो।
त्यो एक किसिमको नारा मात्रै छ। सङ्घीय सरकारले चाहिँ स्थानीय सरकार भन्न सक्नुपर्छ, त्यो प्रकारको निर्णय हुन सक्नुपर्छ, प्रदेश सरकारले पनि स्वीकार्नुपर्छ। यहाँनिर चाहिँ के भन्दाखेरि सङ्घ र प्रदेशले स्थानीय तहलाई स्थानीय सरकार स्वीकारेको अवस्था देख्दिनँ मैले। र जहाँसम्म हामी निर्वाचित भएर अहिले पछिल्लो पटक 2079 आइसकेपछि जनताको आधारभूत सरकारको रूपमा स्थानीय तह अहिले स्थापित भएर अगाडि बढिराखेका छन्।
र जनताको प्रत्यक्ष चाहिँ एक्सेस भनेको स्थानीय तहमै हुन्छ। सङ्घ र प्रदेशमा नितान्त छनौट भएका व्यक्तिहरू, सेलेक्टेड मानिसहरूको मात्रै एक्सेस हुन्छ र आम सर्वसाधारण जनताको एक्सेस हुने ठाउँ भनेको स्थानीय तह नै हो, स्थानीय तह नै हो।
स्थानीय सरकारै हो।
र स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐनले जे निर्देशन गरेको छ त्यसमा टेकेर कैयौँ ऐन नियम र कार्यविधि बनाउने अधिकार पनि छ र जनतालाई सुशासन दिनको लागि अहिलेको आवश्यकता भनेको सुशासन, समृद्धि र शान्ति हो। शान्ति, सुशासन र समृद्धिलाई केन्द्रित गरेर स्थानीय सरकारले विभिन्न कार्ययोजना बनाइराखेका हुन्छन् र त्यसै अन्तर्गत रहेर हामीले पनि बनाएका छौँ। अब कैयौँ अधिकार चाहिँ प्रदान गरिएको छ, तर अधिकार सँगसँगै वित्तीय चाहिँ अधिकार छैन स्थानीय तहलाई। आर्थिक अधिकार केन्द्रमा राखिएको छ, त्यहाँबाट अलिकति तल झऱ्यो भने प्रदेशमा राखिएको छ र स्थानीय तहलाई बिल्कुल सीमित आर्थिक अधिकार दिइएको छ। त्यसकारण सङ्घीयताको मोडेलको अहिले जुन कुरा भइराखेको छ यो अन्तर्गत जबसम्म स्थानीय तहमा वित्तीय अधिकार दिइन्न तबसम्म स्थानीय तहहरू सबल र सक्षम हुन सक्दैन।
तर तपाईँहरूले अधिकारको दुरुपयोग गर्नुभयो भन्ने कुराहरू पनि आउँछ। स्थानीय सरकारहरू एकदम अधिकार सम्पन्न भए, यो प्रदेश संरचनाको काम भएन, हाम्रा धेरै अधिकारहरू त स्थानीय तहका एउटा मेयर, पालिका प्रमुखहरूभन्दा पनि कम भयो भन्ने प्रदेशका मन्त्रीहरूको गुनासो आउँछ।
त्यो उहाँहरूको भन्ने कुरा मात्रै हो।
यो चाहिँ के हो?
मैले अहिले तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। भर्खरै चाहिँ के भन्दाखेरि सङ्घीय सरकारले 19 खरबभन्दा बेसी बजेट ल्यायो र यो बजेट ल्याइरहँदाखेरि एउटा मन्त्रालयको बजेट 2 खरबभन्दा बढी छ। कतिपय मन्त्रालयमा 2 खरब छ, 1 खरब छ र करिब करिब 1 खरबको हाराहारीमा धेरै मन्त्रालयहरूको बजेट पनि छ। तर 753 स्थानीय तहको बजेट हेर्नुभयो तपाईँले भने 88 अरब 89 करोड मात्रै बजेट छ, जबकि 753 चाहिँ स्थानीय तहलाई 1 खरब बजेट पनि केन्द्रीय सरकारले विनियोजन गर्न सकेन। र मेरो पालिका झिमरुक गाउँपालिका हामी लुम्बिनी प्रदेश सरकार अन्तर्गत छौँ। लुम्बिनी प्रदेशले 38 अरबको बजेट ल्यायो। यसपटक 38 अरबको बजेट लुम्बिनी प्रदेशले ल्याइरहँदाखेरि हाम्रो झिमरुकको बजेट सङ्घीय सरकारबाट गएको बजेट भनेको सामान्यकरण अनुदानको पैसा मात्रै स्थानीय सरकारले चलाउन पाउँछ, निर्णय गर्न पाउँछ, विनियोजन गर्न पाउँछ। त्यसैमा केन्द्रित भएर विभिन्न चाहिँ विकास आयोजनाहरू गराउने हो। जबकि गत वर्ष मेरो झिमरुक गाउँपालिकाको आफ्नो चाहिँ बजेट सामान्यकरण अनुदानको बजेट 10 करोड 11 लाख थियो। यो वर्ष 10 करोड 18 लाख छ। केही पैसा बढेर त आयो, तर 10 करोड बजेटले स्थानीय तहमा के विकास गर्न सकिन्छ तपाईँ आफै भन्नुहोस्। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन, पूर्वाधार,
दायित्व अथाह छन्।
दायित्व अथाह छन्, जनताका अनगिन्ती मागहरू छन्। ती सबै मागलाई चाहिँ के भन्दाखेरि स्थानीय सरकारले सम्बोधन गर्न सक्दैन। तर मेरो पालिकाको टोटल बजेट यो वर्षको चालु वर्ष 82-83 को जम्माजम्मी बजेट 63 करोडको बन्यो। 63 करोडको बजेट बनिरहँदाखेरि स्थानीय सरकारले झिमरुक गाउँपालिकाले चाहिँ गाउँसभाले बाँड्न पाउने बजेट भनेको जम्मा 10 करोड 18 लाख मात्रै भयो। अनि बाँकी बजेट कहाँ गयो त भनेर भन्दा सशर्त भन्छ, विशेष भन्छ, समपूरक भन्छ। सबैले सङ्घीय सरकारले त्यही बजेटमा राजनीति गरेका छ, प्रदेश सरकारले त्यहीँ राजनीति गरेका छ। अनि माथिपट्टि योजना तोकेर पठाउने, ती योजना त्यहाँको आवश्यकता थियो कि थिएन, अथवा योजना आवश्यकता हुँदाहुँदै पनि प्राथमिकीकरण गर्दा पहिले कुन योजनालाई प्राथमिकता दिनुपर्ने थियो, त्यो त स्थानीय सरकारले बुझेको कुरा हुन्छ नि त। तर स्थानीय सरकारलाई
यो सङ्घ र प्रदेशले बजेट निर्माण गर्ने क्रममा अथवा योजना छनौट गर्दाखेरि चाहिँ प्रदेशका सङ्घका माननीयजीहरूले स्थानीय तहसँग अथवा यहाँहरूसँग समन्वय परामर्श गर्ने त्यस्तो मेकानिजम चाहिँ छ कि छैन? हामीको अभ्यास छ कि छैन?
बिल्कुलै छैन, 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 त्यो अभ्यासै छैन। त्यो त के भन्दाखेरि खालि राजनीति गर्ने, मैले हालेँ, प्रदेशले हाल्यो अथवा प्रदेश सरकारले हाल्यो, सङ्घीय सरकारले हाल्यो, कुनै माननीयले मन्त्रीजीले भने मैले सुनेको छैन। मैले हालेँ, मेरो तर्फबाट पर्यो, खालि चाहिँ एकदम व्यक्तिगत बजेट जस्तो, निजी सम्पत्ति चाहिँ वितरण गरे जस्तो।
त्यो आफ्नो आफ्नो खल्तीबाट निकालेर हाले जस्तो।
हामी कुनै पनि चाहिँ केमा तहमा चाहिँ आबद्ध भइसकेपछि चाहे सङ्घीय, प्रदेश, स्थानीय जहाँसुकै भए पनि मैले मेरो पार्टी भन्नुभन्दा पनि हामीले हाम्रो लागि जनताको लागि गरे हो भन्ने कुरा जबसम्म सिकिन्न, भन्न जानिन्न, तबसम्म चाहिँ यी सबै कुराहरू आत्मगत र व्यक्तिगत हुन्छन्। त्यसले गर्दाखेरि जनतामा एक प्रकारको निराशा, कुण्ठा पैदा हुने चाहिँ अवस्था सिर्जना भएको छ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अहिले संहिताको मोडेल अनुसार वित्तीय अधिकार स्थानीय तहलाई छैन। यदि वित्तीय अधिकार दिने हो भने स्थानीय सरकारले धेरै काम गर्न सक्छ, स्थानीय तहले धेरै काम गर्न सक्छ।
झिमरुक गाउँपालिकाको अवस्था चाहिँ कस्तो छ, भौगोलिक अवस्था कस्तो छ, तपाईँहरूले के चुनौती सामना गर्नुपर्छ काम गर्दाखेरि, नागरिकका मूलभूत अपेक्षाहरू चाहिँ के थिए, यहाँहरूले अब चुनावमा के प्रतिबद्धता गर्नुभएको थियो 2079मा निर्वाचित हुँदै गर्दा, यसको अवस्था चाहिँ के छ?
अब मैले भनिसकेँ, जनताका चाहना अनगिन्ती छन्। बजेटको आकार हेर्दाखेरि पुरा गर्न सक्ने अवस्था छैन। मेरो पालिका समुद्र सतहदेखि 668 मिटरदेखि 2199 मिटरको उचाइ, समुद्र सतहदेखि त्यो उचाइमा मेरो पालिकाको भूगोल पर्छ र 26,130 त्यहाँ जनसङ्ख्या छ, 6534 घरधुरी छ। 6534 घरधुरी दूर दराजदेखि लिएर केही सबल र सक्षम ठाउँमा पनि रहेका घरधुरीहरू हुनुहुन्छ र ती सबैको अवस्थालाई मध्यनजर गरेर, विभिन्न बस्तीको आवश्यकतालाई मध्यनजर गरेर हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ। त्यसमा पनि विभिन्न सेक्टरमा मुख्य गरी 63 करोडको बजेटको मैले कुरा गरिरहँदा 63 करोडमा करिब चाहिँ 42% बजेट हामीले शिक्षामा लगानी गरेका छौँ। यो वर्ष 42% बजेट, कुल बजेटको 42% बजेट शिक्षामा छ, 21% बजेट स्वास्थ्यमा छ।
42%
र हामीले शिक्षा स्वास्थ्यलाई बढी प्राथमिकतामा राखेका छौँ र त्यसको साथसाथै झिमरुक समृद्धिको आधार के हो त भनेर हामीले एउटा नारा पनि बनाएका छौँ, कृषि पर्यटन र पूर्वाधार झिमरुक समृद्धिको आधार भने, कृषि पर्यटन र पूर्वाधार झिमरुक समृद्धिको आधार भनेर हामीले त्यो नाराका साथ हामीले चाहिँ के भन्दाखेरि एउटा ठुलो फोरम बोलाएर सम्बन्धित चाहिँ विशेषज्ञ विज्ञहरू सहितको टिम बोलाएर व्यापक चाहिँ 3 दिनसम्म हामीले बहस छलफल गरेर अन्तर्क्रिया गरेर झिमरुकलाई राम्रो बनाएर कसरी अगाडि जान सकिन्छ, सबैको चाहिँ समावेशितामा, सबैको उपस्थितिमा, सरोकारवाला निकायको सुझाव सल्लाहमा यो पालिकालाई राम्रो बनाएर जानुपर्छ भनेर हामीले त्यो प्रकारको हामी निर्वाचित हुँदा बित्तिकै हामीले त्यो प्रकारको एउटा कार्यक्रम चलायौँ।
कृषि, पर्यटन र पूर्वाधार,
3 दिनसम्म चाहिँ एउटा बृहत कार्यशाला चलाएर त्यसबाट ठोस कार्ययोजना बनायौँ हामीले। त्यो शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, खानेपानी सम्बन्धी, सडक सम्बन्धी, पर्यटन सम्बन्धी, यस्ता साना लघु उद्योग सम्बन्धी यस्तो प्रकारको चाहिँ के भन्दाखेरि एउटा कार्यशाला चलायौँ र त्यसबाट एउटा निचोड निकालेर योजना ब्याङ्क बनाएका छौँ। अहिले झिमरुकमा योजना ब्याङ्क छ र त्यो योजना ब्याङ्कले के गरेको छ भन्दाखेरि योजनाहरूलाई प्राथमिकीकरण गरेको छ। यो वर्ष कसलाई प्राथमिकता दिने, आउने वर्ष कसलाई दिने, अर्को वर्ष कसलाई दिने र त्यसको साथसाथै हामीले योजनालाई दुई भागमा वर्गीकरण गरेका छौँ। एउटा त तात्कालीन योजना, अर्को चाहिँ दीर्घकालीन योजना, जसलाई आवधिक योजना पनि भनिन्छ। अबको 5 वर्षमा झिमरुक कस्तो हुन्छ, अबको 10 वर्षमा झिमरुक कस्तो हुन्छ। दिगो विकास लक्ष्यका कुरा गरिरहँदाखेरि 2030 सम्म दिगो विकास लक्ष्यमा चुम्ने भनेको छ राज्यले, केन्द्रीय सरकारले त्यो परिकल्पना गरेको छ। त्यो आधारमा स्थानीय तहसम्म स्थानीय सरकारहरूले त्यो लक्ष्य चुम्न सक्छन् कि सक्दैनन्, जबकि आधारभूत सरकार तल छ। आधारभूत जनताका आवश्यकता जबसम्म परिपूर्ति हुन सक्दैनन् तबसम्म दिगो विकास लक्ष्य चुमेको अनुभूत कसैले गर्न सक्दैन, राज्यले गर्न सक्दैन, पुरा सम्भावना भएन।
त्यो त पुरा हुने कुरा सम्भावनै हुँदैन।
त्यसकारण त्यसमा टेकेर हामीसँग प्राप्त बजेट जे छ, हामीले जे गर्न सक्छौँ, हाम्रो भूगोलको अवस्थिति जे छ र हाम्रो जनताको माग जे छ, त्यसमा टेकेर हामीले ठोस कार्ययोजना बनाउने र त्यसलाई प्राथमिकीकरण गरेर अगाडि जानुको विकल्प छैन भनेर हामीले त्यो कार्यशाला चलायौँ र त्यसबाट एउटा निचोड निकालेर अहिले हामीले योजना ब्याङ्क बनाएर त्यसमा टेकेर हरेक वर्ष योजनाहरू हामीले प्राथमिकीकरण गर्ने र छनौट गर्ने, बजेट विनियोजन गर्ने गरेर अगाडि बढिराखेका छौँ। यो खालको स्थिति छ। त्यसकारण मैले यहाँहरूलाई चाहिँ यहाँहरूको मिडिया मार्फत आम चाहिँ जनताको बिचमा मेरा आवाज गइरहँदाखेरि मैले आफ्नो पालिकाको चाहिँ जनताको समृद्धिको विषयमा बोलिरहँदाखेरि विशेष गरी मैले भनिसकेँ, शिक्षामा धेरै बजेट छ, स्वास्थ्यमा छ, त्यसै गरी हामीले कृषिमा पनि विनियोजन गरेका छौँ र हामीले चाहिँ अहिले हाम्रो पालिकामा 708 किलोमिटर बाटो ट्र्याक ओपन भएको छ।
तपाईँहरू निर्वाचित भइसकेपछि कि त्यो अघिल्लो कार्यकालबाटै सुरु भयो?
मेरो झिमरुक गाउँपालिकामा 8वटा होइन पहिल्यैदेखि थियो, तर हामी आएपछि पनि त्यसलाई विस्तार गरिराखेका छौँ र टोटालिटीमा 708 किलोमिटर बाटो हामी कहाँ ट्र्याक ओपन भएको छ, तर त्यो मध्ये 1 किलोमिटर बाटो पनि हामीसँग कालोपत्रे छैन। यस्तो विडम्बनाको बिचमा छौँ हामीहरू। त्यसले गर्दाखेरि हामीले चाहिँ यो वर्षौँदेखि कालो पत्रेको सपना देखिराखेका चाहिँ के भन्दाखेरि झिमरुकवासीले यो सपना कहिले पुरा हुन सक्छ भनेर चाहिँ मध्यनजर गरेर खास गरेर यो बागदुला मछि भिङ्गिठे सडकलाई जुन चाहिँ विगत लामो समयदेखि 10 वर्षदेखि यो चाहिँ अलपत्र अवस्थामा छ, यो खास गरेर भारतको एक्जिम ब्याङ्कको सफ्ट लोनको सहयोगमा बन्ने गरेर नेपाल सरकार र भारत सरकार बीचमा सम्झौता भएर त्यो लोन स्वीकृत भएर अनि ठेक्का लागेर अगाडि बढेको चाहिँ सडक, अनि त्यो सडक बीचमा गएर अलपत्र पर्यो। किन अलपत्र पर्यो भन्दाखेरि यो चाहिँ भारतीय ठेकदार र यता नेपाली ठेकदार दुईटाले जेबीमा चाहिँ त्यो ठेक्का हालेका र इन्डियन ठेकदार चाहिँ कालो सूचीमा रहेछ।
ठेक्का हात पार्नुभयो,
कालो सूचीमा भएको नाताले त्यहाँको एक्जिम ब्याङ्कले पैसा नेपाललाई दिएन, नदिएपछि नेपालको आफ्नो पैसा थिएन, त्यसले गर्दाखेरि यो बाटो अवरुद्ध भयो र जसले गर्दा लागेको ठेक्का समेत कार्यान्वयनको चरणमा गएको अवस्थालाई समेत ब्रेक गरेर अहिले यो बाटो करिब 9.5 वर्ष अलपत्र अवस्थामा पर्यो। परिसकेपछि हामीले गत वर्ष के सोच्यौँ भने हरेक गाउँपालिका पहुँच मार्ग बनाउने अधिकार प्रदेश सरकारलाई छ र प्युठानमा 9वटा स्थानीय तह छन्। 9वटा स्थानीय तहमध्ये झिमरुक गाउँपालिका एउटा हो र अहिले 9वटा स्थानीय तहमध्ये दुईटा पालिका, एउटा झिमरुक गाउँपालिका, एउटा गौमुखी गाउँपालिका, मेरो गाउँपालिकासँगै जोडिएको गाउँपालिका। यो दुईटा गाउँपालिकामा गाउँपालिका पहुँच मार्ग कालोपत्रे हुन सकेका छैन। अरू चाहिँ 7वटा पालिका कालोपत्रे भइसकेका छ, पहुँच मार्ग कालोपत्रे बनिसकेका छ।
कम्तीमा पहुँच मार्ग चाहिँ कालोपत्रे छ,
र यो स्थितिमा अब हामीले के सोच्यौँ भने गौमुखी र हाम्रो बिचमा एउटा संयुक्त बैठक पनि भयो। संयुक्त बैठक भएर अब हामीले यो भिङ्गिठेमा अल्झेर यो कहिले चाहिँ के भन्दाखेरि एक्जिम ब्याङ्कबाट पैसा आउँछ र त्यसले चाहिँ फेरि अर्को ठेक्का लाएर यो बाटो बन्छ भन्ने कुरा हामीले यो सपना देखेर बस्नु भएन। बागदोलादेखि भिङ्गिठेसम्म 71 किलोमिटर सडक छ। 71 किलोमिटर सडक जब भिङ्गिठे भन्ने चाहिँ ठाउँ बागलुङमा पर्छ, त्यो बागदोलादेखि मछि गौमुखी हुँदै भिङ्गिठेसम्म जानको लागि 71 किलोमिटर छ र 71 किलोमिटर सडक चाहिँ अब त्यो प्रोजेक्ट अन्तर्गत अगाडि बढ्छ भनेर हामीले पर्खिरहनु भन्दा पनि आफ्नो पालिका पहुँच मार्ग अन्तर्गत केन्द्रित भएर हामी अगाडि बढाउँ भनेर गौमुखी र हामीले चाहिँ संयुक्त एउटा बैठक गरेर एउटा निर्णय गरेर प्रदेश सरकारसँग सङ्घीय सरकारसँग माग गऱ्यौँ।
बिङ्गेठेसम्म पुग्छ।
अब हामी यो बाटोमा अल्झिन्नौँ, हामीलाई पहुँच मार्ग चाहियो र तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भनेर भनिसकेपछि यसपटक चाहिँ हामीले गत वर्ष पालिकाले आफ्नै बजेट र समपूरकको चाहिँ बजेटबाट 5 करोडको ठेक्का लाएर झिमरुक गाउँपालिकाले करिब 5 किलोमिटर बाटो कटिङ, ब्याक कटिङको काम चाहिँ यो भदौ 15 गते सम्पन्न गर्दैछ। ब्याक कटिङ र केही स्ट्रक्चरको काम त्यसले सम्पन्न गर्दैछ।
आगामी भदौ 15 गते।
यही भदौ 15 गते, अहिलेको यही भदौ 15 गते सक्दैछ र त्यो सकिसकेपछि हामीले यसै वर्ष 7 करोडको ठेक्का लगाउँदैछौँ र अहिले प्रदेश र सङ्घको समपूरक योजना अन्तर्गत 30 करोड विनियोजन भएको छ।
ए ओके,
प्रदेश र सङ्घको समपूरक योजना अन्तर्गत 30 करोड विनियोजन भएको छ र सङ्घीय सरकारबाट थप 4 करोड विनियोजन भएको छ।
भनेको 34 करोड चान्चुन भयो,
त्यो 34 करोड भयो र यतातिर प्रदेश सरकारको फेरि छुट्टै 5 करोड विनियोजन भएको छ। 34 र 5 39 करोड भयो र त्यसमा 7 करोड हाम्रो छ पालिकाको र 46 करोडको काम यो वर्ष अहिले चाहिँ विभिन्न निकायबाट ठेक्का लाएर अथवा सडक डिभिजन कार्यालय प्युठान, सडक पूर्वाधार कार्यालय प्युठान र झिमरुक गाउँपालिकाको तर्फबाट 3वटा निकायबाट अलग अलग ठेक्का लागेर यस वर्ष चाहिँ 46 करोडको काम अगाडि बढ्दैछ, जसले कालो पत्रे नै गर्ने गरी हामी काम अगाडि बढाउँदैछौँ।
39 करोड।
त्यो डिजाइनमा, त्यो स्ट्यान्डर्डमा चाहिँ के भन्दाखेरि हामीले इस्टिमेट गर्ने
झिमरुकको पहुँच मार्ग पनि अब चाहिँ कालोपत्रेको हुने भयो।
कालोपत्रे हुने भयो। हो, अब चाहिँ यो बहुवर्षीय योजना अन्तर्गत अगाडि बढेको छ। आगामी 3 वर्षभित्र कालोपत्रे सम्पन्न हुने गरी हामी त्यो तयारीका साथ अगाडि बढेका छौँ।
यसले चाहिँ तपाईँहरू गाउँपालिका मात्रै भन्दा पनि अथवा जिल्ला मात्रै भन्दा गुल्मी, प्युठान, अर्घाखाँची, बागलुङ लगायतकै रणनैतिक सडक हो नि यो, होइन?
एकदम एकदम रणनैतिक महत्त्वको सडक र अन्तर्जिल्ला जोड्ने सडक, यता प्युठान, अर्घाखाँची, गुल्मीसँग त जोडिएकै छ, त्यसको साथसाथै बागलुङ समेत, बागलुङको समेत एक्सेस पुग्ने खालको यो सडक अत्यन्त चाहिँ दीर्घकालीन महत्त्वको सडक हो, रणनैतिक महत्त्वको सडक हो र यसलाई बनाउनुको विकल्प भएन। र हामी आफै पालिकाको बजेटबाट अगाडि बढिसकेपछि अहिले सङ्घ र प्रदेश सरकारको पनि एउटा आकर्षण छ, ताकि अब पालिका नै अगाडि बढिसकेपछि हामी किन चुप लाएर बस्ने भनेर उहाँहरूले पनि हामीलाई सहयोग गर्ने अवस्थामा पुग्नुभयो र मैले प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँको मिडिया मार्फत मैले यो चाहिँ सूचना आम चाहिँ सर्वसाधारण आम जनतामा चाहिँ व्यक्त गर्न पाउँदाखेरि तपाईँहरूको मिडियालाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
जस्तो स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि चाहिँ कठिनाइहरू के हुन्छन्? जस्तो केही स्थानीय तहका प्रमुखहरू चाहिँ सेलिब्रेटी जस्तो छवि छ कि काठमाडौँ महानगरकै कुरा गरौँ, भलै स्रोत साधनले सङ्घीय राजधानी उहाँहरूसँग पर्याप्त स्रोत साधन छ, बालेन शाहको कुरा अथवा धरान उपमहानगर हर्क साम्पाङ, धनगढीका गोपी हमाल लगायत स्वतन्त्र उम्मेदवारहरूको चर्चा उहाँहरूको चाम जस्तो छ। तपाईँहरू दलीय आधारबाट आउनुभएकोहरूले चाहिँ त्यसरी काम गर्न सक्नु भएन कि यो दलको चङ्गुल हुन्छ कि अथवा तपाईँहरूलाई अब स्रोत साधनको कमी दूरदराजमा हुनुको एउटा घाटा पनि हो कि के हो खास चाहिँ? अब केही स्थानीय तहहरू एकदमै धेरै एग्रेसिभ देखिने, सामाजिक सञ्जाल आम सञ्चारमा उहाँहरूको वाहवाही छ, तपाईँहरू गुमनाम हुनुहुन्छ, यो चाहिँ किन हुन्छ?
पहिलो कुरा मान्छेको स्वभावजन्य कुरा हुन्छ। दोस्रो कुरा कुनै पनि सरकार चलाउने कुरा विधिले चलाउने हो, सिस्टमले चलाउने हो, प्रक्रियाले चलाउने हो। र सिस्टम विधि भनेको त्यो स्वतन्त्रलाई पनि उही हो र दलबाट चाहिँ निर्वाचित जनप्रतिनिधिहरूलाई पनि एउटै हो। त्यसकारणले मैले अघि नै भनिसकेँ, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामी चलिराखेका छौँ। त्यो ऐनले स्वतन्त्र उम्मेदवारहरू अथवा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिलाई पनि चलाएको छ र हामीलाई पनि चलाएको छ। अब चर्चामा कसरी आउने भन्ने विषयमा एउटा एउटा चाहिँ के भन्दाखेरि चर्चाको विषय बनाऊ भन्ने हो भने सबैले बनाउन सकिन्छ। अब मेरो आफ्नो स्वभाव, म धेरै मिडियामा देखिने, मिडियामा चर्चित हुने त्यस्तो स्वभाव छैन। खालि मान्छे कामले काजी हुने हो। कुनै पनि स्वतन्त्र, चाहे मेयर साहब, चाहे पालिका अध्यक्ष या उपाध्यक्ष, कोही पनि या वडा अध्यक्ष जोसुकै किन नहुनु, उहाँहरूले गर्ने भनेको स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधानले निर्दिष्ट गरे अनुसार त्यसमा टेकेर बजेट विनियोजन हुन्छ र कार्यक्रममा सुनिश्चित भएको बजेटलाई खर्च गर्ने प्रक्रिया छ, त्यो अन्तर्गत रहेर गर्ने हो। म एक्लैले आफूले म पालिका अध्यक्ष भएर पनि केही गर्न सक्दिनँ। मेरो टिम छ, टिममा निर्णय हुन्छ, त्योभन्दा माथिल्लो सार्वभौम सभा छ, सभाले चाहिँ निर्णय गर्छ र सभाले निर्णय गरेका कार्यक्रममा विनियोजित बजेटलाई कार्यान्वयन गर्दाखेरि आइपर्ने कतिपय अप्ठ्याराहरू हुन सक्छन्, त्यसलाई तत्काल गाँठो फुकाउनको लागि र ऐन नियम कार्यविधिको परिधिभित्र रहेर त्यो परिधि अन्तर्गत रहेर हामीले चाहिँ एउटा गाँठो फुकाउनेमा अध्यक्षको नाताले मैले भनेर अथवा मैले निर्देशन गरेर तत्काल चाहिँ त्यो योजना कार्यान्वयनको चरणमा लैजानको लागि सजिलो बनाउने कुरा हो। जहाँसम्म अब तपाईँले बालेनजीको कुरा ल्याउनु भयो, त्यसै गरी अब हर्क साम्पाङको कुरा पनि हुनसक्छ, गोपी हमालको कुरा पनि हुनसक्छ, तर अब उहाँहरूको चाहिँ त्यो आफ्नो कुरा हो।
गोपी हमालको कुरा
अब एउटा एउटा कुरा गर्नलाई त मैले मेरो शिक्षाको कुरा गरिरहँदा आज देशभर धेरै क्याम्पसहरू छन्, उच्च शिक्षा पढ्ने निकायहरू छन्। हाम्रो झिमरुकमा गौमुखी बहुमुखी क्याम्पस छ, कसैले नगरेको कुरा हामीले गरेका छौँ। त्यो क्याम्पस निःशुल्क बनाएका छौँ, निःशुल्क एकदम।
निःशुल्क छ
यो मिडिया मार्फत व्यापक चाहिँ के भन्दाखेरि एउटा सूचना बाहिर जाओस् कि चाहिँ के भन्दाखेरि झिमरुक गाउँपालिकामा रहेको गौमुखी बहुमुखी क्याम्पस जबकि हिजो हामीले निःशुल्क नगरिरहँदा 51देखि 60 जना विद्यार्थी हुनुहुन्थ्यो, ब्याचलर लेभलसम्म त्यहाँ पढाइ हुन्छ र 60भन्दा बढी विद्यार्थी नभएको क्याम्पसमा अहिले करिब 400को हाराहारीमा विद्यार्थीले अध्ययन गर्नुहुन्छ।
क्याम्पसमा,
त्यसको एडमिसन फी, मासिक फी सबै पालिकाले तिर्दिन्छ। हामीले त्यति ठुलो काम गरेका छौँ जबकि केन्द्रीय सरकारले गर्न सकेका छैन, प्रदेश सरकारले गर्न सकेका छैन।
उच्च शिक्षा नै यहाँहरूले निःशुल्क दिनुभयो, त्यो तपाईँहरूको गाउँपालिकाको नागरिकको लागि कि देशभरका नेपाली नागरिकको लागि हो?
उच्च शिक्षा नै निःशुल्क गऱ्यौँ।
यो चाहिँ कस्तो
त्यो सबै देशभरका नेपाली नागरिक जो कोही पनि गएर पढ्न पाउने भनेर गाउँपालिका मात्रै भनेनौँ हामीले, जो कोहीको पनि लागि चाहिँ त्यो क्याम्पस खुला छ, सबैले गएर पढ्न पाउनुभएको छ। मेरो त मैले झिमरुक भने मसँग जोडिएको प्युठान नगरपालिका त्यहाँ पनि गएर पढ्नुहुन्छ त्यहाँको विद्यार्थी, गौमुखी गाउँपालिका त्यहाँबाट पनि आएर पढ्नुहुन्छ। प्रत्येक पालिकामा चाहिँ के भन्दाखेरि अहिले यो सूचना प्रवाह भइराखेको छ र हरेक पालिकाका विद्यार्थीहरू आएर पढ्नु भएको छ। एउटा नयाँ काम हामीले त्यो गरेका छौँ। त्यो मात्रै होइन, हामीले अर्को नयाँ काम स्वास्थ्यमा एकल महिलाको हिसाबले अरू नयाँ कामहरू पनि गरेका छौँ। जस्तो राज्यले सामाजिक सुरक्षा भत्ता दिन्छ विभिन्न ढङ्गले विभिन्न व्यक्तिहरूलाई विभिन्न अवस्थामा दिने गरेका छ। झिमरुक गाउँपालिकाले के गर्यो भन्दाखेरि 45 वर्ष उमेर पुगेका तर विवाह नगरी बस्नुभएका महिला दिदीबहिनीहरू जसले विवाह नै गर्नुभएको छैन र कतिपय विवाह गर्नुभयो, उहाँको श्रीमान चाहिँ के भन्दा 2-3 महिना बच्चा पनि छन्, श्रीमान 12 वर्षदेखि बेपत्ता हुनुहुन्छ विदेशमा, 12 वर्षदेखि बेपत्ता हुनुहुन्छ। अहिलेसम्म चाहिँ के भन्दाखेरि उहाँ आउने नआउने कुनै ठेगान छैन र त्यसलाई बेपत्ते प्रमाणित नगरिकन उहाँको नाउँमा भएको श्री सम्पत्ति चाहिँ श्रीमतीको नाउँमा नामसारी हुने अवस्था हुँदैन नेपाल सरकारको नियमअनुसार। तर झिमरुकले के गर्यो भने त्यो बेपत्तेहरूको हकमा, बेपत्तेका चाहिँ परिवारहरूको हकमा र 45 वर्ष उमेर पुगेका महिला दिदीबहिनीहरू विवाह नगरी जो बस्नुभएको छ उहाँलाई मासिक 1000 भत्ता हामीले गत वर्षदेखि निर्णय गरेर अहिले दिइराखेका छौँ। गत वर्ष एकल महिला एकल महिलाहरूको लागि राज्यले दिएको चाहिँ सेवा सुविधा, केन्द्रीय सरकारले दिएको सेवा सुविधाभन्दा छुट्टै प्रकारको सुविधा पनि हामीले चाहिँ एकल महिलाको हकमा गरेका छौँ।
एकल महिलाहरूको हकमा?
र त्यसै गरी कृषिको क्षेत्रमा चाहिँ उत्पादनमा आधारित अनुदान हामीले विशेष गरी रैथाने बाली, आलु, कोदो, भटमास, फापर र बेसार, यो पाँचवटा चिज पालिका अन्तर्गत हरेक किसानले जति उत्पादन गर्नुहुन्छ त्यसको खरिद पालिकाले गर्छ र बजारीकरण पनि पालिकाले गर्छ। उहाँले चाहिँ के किसानले उत्पादन गर्नु पर्यो, वडा केन्द्रसम्म पालिकाले चाहिँ के भन्दाखेरि ढुवानी गरिदिन्छ, वडा केन्द्रसम्म उहाँले ल्याउनु पर्यो, त्यहाँबाट पालिकाले ढुवानी गर्छ र त्यसको बजार पालिकाले नै खोज्छ।
किसानले उत्पादन मात्रै गरे भने भयो
र उहाँले चाहिँ के भन्दाखेरि उत्पादन भएको सामान एक हातले दिँदा बित्तिकै अर्को हातमा पैसा पाउनुहुन्छ। यो एउटा नयाँ काम गरेका छौँ। त्यति मात्रै होइन, उत्पादनमा आधारित अनुदान पनि दिएका छौँ। जस्तो 1 किलो आलु उहाँले उत्पादन गर्नुभयो, बजार मूल्य अनुसार उहाँले आलुको मूल्य पाइहाल्नुहुन्छ, तर 1 किलो उत्पादन गरे बापत उहाँले 6 रुपियाँ अनुदान पनि पाउनुहुन्छ, फेरि पालिकाबाट अनुदान पनि पाउनुहुन्छ।
पालिकाबाट।
र यस्ता कृषि उत्पादित वस्तुमा जस्तो भटमासमा 10 रुपियाँ पाउनुहुन्छ किलोमा, कोदोमा 10 रुपियाँ पाउनुहुन्छ। अनि यस्तो तरिकाले हामीले उत्पादनमा आधारित अनुदान पनि कृषकहरूलाई दिएका छौँ र त्यसलाई एउटा आकर्षणको केन्द्र बनाउँदै लाने र कृषकहरूको जीवनस्तर जबसम्म माथि उठाउन सकिन्न तबसम्म आर्थिक समृद्धिको परिकल्पना गर्न सकिन्न। सम्भ्रान्त हुने खाने मान्छे दुई चारजना देखेर मात्रै आर्थिक समृद्धि भयो भन्ने होइन। आम शोषित, पीडित, निमुखा र तल्लो तहमा रहेका किसानहरूको जीवनस्तर माथि उठाउन सकियो भने मात्रै आर्थिक समृद्धिको परिकल्पना पुरा हुन सक्छ भन्ने उद्देश्यका साथ कार्यक्रम बनाएर हामी अगाडि बढिराखेका छौँ र कृषिमा पनि त्यो प्रकारले बजेट राखेका छौँ,
कर्मचारीहरूको व्यवस्थापनको प्रक्रिया चाहिँ कस्तो हुन्छ? दूरदराजका स्थानीय तहहरूले कर्मचारी लामो समयसम्म नबस्ने, नपाउने अथवा दरबन्दी अनुसार कर्मचारी नै नपाउने अवस्था हुन्छ भनिन्छ। तपाईँहरूले चाहिँ यो समस्या झेल्नुपर्छ?
एकदम झेलिराखेका छौँ। त्यो झेलेका छौँ। तपाईँको चाहिँ प्रदेशले अहिले निजामती कर्मचारी ऐन ल्यायो, त्यसलाई प्रमाणीकरण गर्यो, तर त्यो ऐन केन्द्रीय ऐनसँग बाज्यो, सङ्घीय ऐनसँग बाज्यो, जसले गर्दाखेरि त्यो एउटा अलपत्र अवस्थामा छ। र मेरो पालिकामा 125 जना कर्मचारी हुनुहुन्छ, वडामा काम गर्ने र पालिकामा काम गर्ने टोटल कर्मचारीको सङ्ख्या 125 छ। कैयौँ अधिकृत लेभलका खाली पनि हुनुहुन्छ र कैयौँ त्योभन्दा तलका चाहिँ विभिन्न तहका कर्मचारीहरू खाली हुनुहुन्छ। मुख्य कुरा कर्मचारी र जनप्रतिनिधि नङ र मासुको सम्बन्ध भएर एकअर्कोमा रिलेटेड भएर सुशासन दिन सकिएन भने जनताले सुशासनको अनुभूत गर्न सक्नुहुन्न। त्यसकारण सुशासन भनेको कर्मचारीमा पनि जोडिन्छ, हामी जनप्रतिनिधिमा पनि जोडिन्छ। हामीले गर्ने व्यवहार, राज्यले निर्दिष्ट गरेका चाहिँ के भन्दाखेरि ऐन कानुनको परिधिभित्र रहेर गर्नुपर्ने कामहरू, यी सबै कुराहरूलाई स्मुथली जनताले अनुभूत गर्ने गरी, जनताले सजिलै सेवा प्राप्त गर्ने गरी हामीले त्यो प्रकारको एउटा योजना बनाएर अगाडि जान सक्यौँ भने मात्रै सुशासन स्थापित हुन सक्छ। त्यो आधारमा कर्मचारीहरूलाई हामीले अगाडि बढाउने कोसिस गरेका छौँ र सकेसम्म कर्मचारीहरूलाई एक ढिक्का बनाएर लाने, एकमाना एकताका साथ लाने, उहाँहरूलाई जिम्मेवारी बोध गराउने। उहाँ आफै जिम्मेवारी बोध त गरि नै रहनु भएको छ, फेरि पनि बेला मौकामा जनप्रतिनिधि र चाहिँ के भन्दाखेरि कर्मचारीको बिचमा एउटा संयुक्त बैठक गर्ने, शाखा प्रमुखहरूको बैठक गर्ने, बिचमा भएका ग्यापिङहरू जे छन् त्यसलाई चाहिँ रापसाप गर्ने र एकअर्कामा मिलेर जाने उद्देश्यका साथ हामीले हरेक महिना कार्यक्रम बनाएर अगाडि जाने गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीलाई त्यति अप्ठ्यारो महसुस केही भएको छैन। यति मात्रै हो कि दरबन्दी खाली भएपछि, कर्मचारी फुलफिल नभएपछि र उहाँहरूबाट दिने सेवा अर्कोले पनि फेरि खप्ट्याएर दिँदाखेरि त्यसले अप्ठ्यारो पारे मात्रै हो, अरू कुरा ठिकै छ।
हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका पालिकावासीहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ? केही आग्रह छ यहाँको?
अब पहिलो कुरा त मलाई झिमरुकवासी सम्पूर्ण चाहिँ नागरिकहरूले यो ठाउँमा पुर्याउनु भएको छ र तपाईँहरूको सामनेमा समेत आएर मैले आफ्ना झिमरुकवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूको विषयमा केन्द्रित रहेर कुरा गर्ने एउटा अवसर प्राप्त गरेको छु। यसको लागि मैले सबभन्दा यसको श्रेय आम झिमरुकवासी जनताहरूलाई नै जान्छ। उहाँहरूको कारणले हामी जनप्रतिनिधि भनेको चाहिँ शासक होइनौँ, सेवक हौँ। हामी जनताको नोकर हो र जनताको बिचमा रहेर सेवा गर्ने अवसर प्रदान गर्नुभयो। आम झिमरुकवासी लगायत मलाई हेरेर बस्नुहुने सबैले, मलाई सुनेर बस्नुहुने सबै, देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले कहीँ कतै काम गर्ने दौरानमा तलमाथि गऱ्यौँ, गल्ती कमजोरी गर्ने अवस्था सिर्जना भयो भने तुरुन्तै चाहिँ के भन्दाखेरि हामीलाई झकझगाएर ठिक बाटोमा आउनको लागि सुझाव सल्लाहको अपेक्षा गर्न चाहन्छु।
र हामीलाई यो ठाउँमा पुर्याउनु हुने सबै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जसले जे जसरी चाहिँ सहयोग गरेर यो ठाउँमा पुर्याउनु भएको छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र खास गरेर अब हाम्रो करिब 1.75 वर्ष मात्रै बाँकी छ। यो 1.75 वर्षको चाहिँ अवधिभित्र सम्पूर्ण चाहिँ झिमरुकवासी जनताहरू र त्योसँग जोडिएका अरू भूगोलका उपभोक्ताहरू सबैलाई चाहिँ बागदुला मच्छीसम्मको बाटो कालो पत्रे गरेर सबैले उपयोग गर्ने गरी र मच्छीदेखि गौमुखीसम्म ठुलाबेसीसम्म पनि अहिले त्यहाँको चाहिँ स्थानीय सरकारले पनि 9 करोड विनियोजन गरेको छ र अब ठुलाबेसीसम्मको बाटो पनि पिच हुने तयारीमा छ। यसो गर्दाखेरि यो एउटा चाहिँ नयाँ वर्षौँदेखि अल्झिएको चाहिँ बाटो अब बन्ने तयारीमा छ। मैले यो शुभ समाचार तपाईँको मिडिया मार्फत सबैलाई सुनाउन पाउँदा ज्यादै खुसी लागेको छ र चाहिँ यति भन्दै तपाईँहरूको मिडिया र चाहिँ आम सम्पूर्ण चाहिँ श्रोता मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद छ। हस् त, नमस्कार।